खेलाडी हुँदैछ है, कहिलेदेखि कहिलेसम्म हुन्छ?
18 गतेदेखि हाम्रो 5 दिनको समय राखेका छौँ, 22 गते सकिन्छ।
18 गतेदेखि 22 गतेसम्म।
22 गते
अहिले टिम दर्ता भइसक्यो हो?
टिम दर्ता हाम्रो वडा नं.५ भित्र जति पनि युवाहरू छन्, अब त्यो युवाहरू एक ठाउँमा हामी लिस्ट
टिम बनाएर खेल्नुहुन्छ कि खेलाडीलाई ल्याएर खेल खेलाउनुहुन्छ तपाईँ?
पहिला लिस्ट हुन्छ, लिस्टमा जस्तो 60 जना खेलाडी भयो भने हामी त्यसलाई 4 भाग अथवा कति भागमा विभाजन गरेर टिम अनुसार छुट्याउँछौँ अनि त्यसपछि त्यहाँभित्र खेल्न प्रवेश गराउँछौँ।
हजुर हजुर हजुर।
वडा स्तरीय फुटबल खेलाडी छनौट भन्नुभएको छ, छनौट गरेर जिल्लामा पठाउनुहुन्छ या नगरपालिकाभित्र नै खेलाउनुहुन्छ?
अब हामीले तपाईँको म एक खेलकुद नगर विकास समितिको सदस्य पनि हुँ र अस्ति हामी 7 गते मात्र बैठक बसेका छौँ र त्यसमा हामीले मेयर कप 7 गते मेयर कप गर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ र त्यसको लागि हामीले अहिले यो खेलकुद छनौट यो खेलाडी छनौट गरिरहेका छौँ अहिले तत्कालै र यसबाट हामी नगर हुँदै जिल्लासम्म पनि जान सक्छ।
हो। जस्तो तपाईँहरूले खेलाडी छनौट गरेपछि एउटा टिम बनाउनुहुन्छ है, ती खेलाडीहरूको आफ्नो क्षमता अभिवृद्धिका लागि त्यस्तो केही कार्यक्रम ल्याउनु भएको छ कि खालि खेलाडी छनौट मात्रै गरेर राख्नुहुन्छ तपाईँहरूले?
अहिले अब तत्कालै हामीले अब खेलाडी छनौट गर्छौँ र त्यसमा अब खेलाडीहरूलाई आवश्यक पर्ने जस्तै प्रशिक्षकको आवश्यक पर्न सक्छ, कोचको आवश्यक पर्न सक्छ, त्यही अनुसार हामी व्यवस्थापन गर्छौँ।
हजुर।
जस्तो अब खेलाडी त छनौट गर्नुहुन्छ, खेलाडी छनौट कसरी गर्नुहुन्छ? अब आफूले छनौट गर्नुहुन्छ या ती छनौट गर्ने व्यक्ति अब कहाँबाट ल्याउनुहुन्छ उहाँहरूलाई?
अब यसमा हामीले चारजनाको समिति बनाएका छौँ, जसमा विज्ञ फुटबल खेल सम्बन्धी विज्ञ एकजना राख्छौँ होइन, त्यसमा सदस्यको रूपमा वडा अध्यक्ष पनि हुनुहुन्छ अलिअलि, अनि त्यसपछि हाम्रो सहसचिव यसै क्लबको सहसचिव गरेर चारजनाको टिमले विज्ञ के अरे हाम्रो इम्पायर राखेर छनौट गरेको हुन्छ।
जस्तो यो लगानी कति छ? अब आयोजना पनि गरिदिन्छ, वडा कार्यालयको आर्थिक सहयोग भनिएको छ, कतिसम्म लगानी छ?
वडा कार्यालयको आर्थिक सहयोगमा हाम्रो अहिले यसै वर्षको वडा कार्यालयको बाट आएको पैसा 40,000 हो। 40,000मा हामीले त्यसलाई कार्य विभाजन गरेका छौँ, यसमा यति यसमा यति भनेर हामीले एउटा प्रपोजल समेत बनाएर वडा कार्यालयमा पेस गरेका छौँ।
जस्तो अब खेलाडीहरू अघि नै हामीले भन्यौँ, खेलाडीहरू चाहिँ छनौट गरिन्छन्, छनौट गरे पश्चात छनौटमा मात्र सीमित राखेर अब भोलिको दिनमा खेलाडीहरूलाई चाहिँ एउटा क्षमता अभिवृद्धिका लागि कार्यक्रम गरिएन भने त एउटा चाहिँ खेलाडी छनौट गरेको कुनै औचित्य भएन। मेयर कपको कुरा गर्नुभएको थियो, त्यहाँभन्दा माथि लग्ने त्यस्तो केही योजना छ यहाँहरूसँग?
अब हामी पहिलो अब यहाँभन्दा अगाडिका दिनहरूमा के भयो त्यो हामी अगाडिका दिनहरू फर्केर हेर्न चाहँदैनौँ र यसभन्दा पछिका दिनहरूमा उत्कृष्ट र राम्रो खेल्ने खेलाडीलाई हामी जिल्लादेखि केन्द्रसम्म पुर्याउने हामी हाम्रो तर्फबाट पूर्ण पहल हुनेछ।
अहिले यहाँहरूले लम्कीचुहा नगरपालिका वडा नम्बर 5 मा एक मात्रै नमुना बनाउनु भएको छ, एउटा चाहिँ वडाभित्र नै एउटै क्लब मात्रै गठन गर्नुभएको छ। यसलाई अब यस्तै खेलकुद गतिविधिसँगै अगाडि बढाउने लैजानुहुन्छ या कसरी लग्नुहुन्छ? अब
होइन, यो त अब वडा नं.५ भित्र 4वटा क्लबहरू थिए, त्यसलाई एकीकृत गरेर वडा कार्यालयको पहलमा अघि नै तपाईँको यसमा मैले पढेर तपाईँहरूलाई सुनाइसकेँ। 4वटा क्लबलाई एकीकृत गरेर एउटा मात्र सहज युवा क्लबको नामबाट स्थापित भएको छ। यो कानुनी रूपमा सबै कुरा हामीले दर्ता प्रक्रियादेखि सबै गरिसकेका छौँ। यो एकदम बृहत रूपमा अगाडि बढ्छ। यसलाई खेलाडीहरूभित्र भएका प्रतिभाहरूलाई कुण्ठित नगरेर एकदम बृहत रूपमा अगाडि कहाँ कहाँ हो हामी त्यहाँसम्म पहल गर्छौँ।
अब म फेरि यो वडातर्फै आउन चाहन्छु। वडा कार्यालयबाट तपाईँहरूले फुटबल खेलाडी मात्रै छन् कि अरू खेलाडीहरूले पनि तपाईँहरूले खेलहरूलाई पनि ल्याउनु पर्थ्यो जस्तो लाग्छ?
अहिले हामीसँग तत्कालै बजेट कम भएको कारणले गर्दा अहिले हामीले त्यो बजेटले खालि फुटबल खेलाडी मात्रै छनौट गर्न लागेका हौँ र यो फुटबलमा मात्रै हामीले छनौट गर्नको एउटा मात्रै विकल्प के हो भने अब हामीले अस्ति भर्खरै बैठक बसेर मेयर कपको लागि पनि हामीले त्यहाँ पनि अहिले तत्कालै पहिलो चरणको भनेर फुटबल मात्र निर्णय गरेका हुनाले यताबाट पनि खेलाडी छनौटमा हामी फुटबल मात्र अहिले गर्न लागेको, अन्य किसिमका क्रिकेटदेखि लिएर भलिबलदेखि लिएर अन्य किसिमका खेलहरू पनि यसपछि हामी निरन्तरता दिनेछौँ।
आगामी वर्षमा पनि यो खेललाई निरन्तरता हुन्छ त?
निरन्तरता।
के छ यसको चौरको व्यवस्थापनदेखि लगेर कहाँ हुने त्यो म्याच?
अहिले हामीले यो मोहनलाल सामुदायिक वनको दक्षिणतिरको कुना यो सानो ग्राउन्ड छ, त्यहाँभित्र दुई चारवटा रुखहरू छन्, तर त्यही रुखले केही असर गर्दैन कि भनेर हामी त्यहाँ पोलहरू हाल्ने काम गरिसक्यौँ र त्यसलाई अलिकति व्यवस्थापन गर्नु छ। एक दुई दिनमा हामी हाम्रा खेलाडी साथीहरू सहित हाम्रो टिम गएर त्यसलाई अलिअलि मिलाउने काम, व्यवस्थापन गर्ने काम गर्छौँ।
हुन्छ कि कसै कसैको बिचमा?
अब हामीले मैले त्यो पनि सोचिसकेको छु, पत्रकार मित्र बन्धुहरू र हाम्रो यो सहज युवा क्लबको टिम मिलेर मैत्रीपूर्ण खेल प्रदर्शन गर्ने भन्ने मैले सोच लिएको छु। त्यो हामी यो छनौट प्रतियोगिता सकिने दिनमा हामी मैत्रीपूर्ण खेल खेल्नेछौँ तपाईँहरू हाम्रो बिच।